ल चप्पल भेट्यो, यी चप्पल यहाँ छ, यी चप्पल कहाँनिर हो भाइ? यतै हो, यतै हो। दाइ छुनु हुने कि नहुने हो दाइ? हामी तपाईँलाई देखाइरहेको छौँ र भाइ बहिनीहरू यता छ र म भाइ बहिनीहरूलाई सोधिरहेको छु कि कहाँनिर हो भाइ? यतै हो, यतै हो। म तपाईँलाई देखाइरहेको छु यो घोना जङ्गलभित्र म छु यतिखेर र म तपाईँलाई देखाइरहेको छु र यो घोना जङ्गलमा हात्ती पनि आउँछ भन्ने छ। यहाँनिर कहाँनिर हो, यहाँ हेरिरहेको छ र हामीले भेटाएको छैन। कतापट्टि हो बहिनी? यतै हो,
यतै हो।
हामी खोजिरहेको छौँ। कतापट्टि हो?
यतै हो, यता।
यतै हो। हामी एकदम गइरहेको छौँ, खोजिरहेको छौँ यो जङ्गलमा भित्र छ भन्ने कुरा। ओ ल चप्पल भेट्यो, यी चप्पल यहाँ छ, यी चप्पल भनेपछि यहाँ छोरा माथि हुनुपर्छ, यी चप्पल यहाँ छ। ल चप्पल हामी अलिक अगाडि बढौँ। यहाँनिर छ यो मान्छे हो, हो यही हो, ए भाइले यही देखेको।
यही हो, यही। हजुर।
हामी अझै नजिकबाट पनि हामी खिच्न सक्छौँ। निकै डर लागिरहेछ, मुटु ढुकढुक भइरहेछ। हामी अगाडि बढेर पनि खिच्न सक्छौँ र हामी भने जो मान्छे यहाँ ढल्किरहेको छ यो अवस्थामा देखेको छ र यो ठाउँमा हामी आइसकेको छौँ र हामी सकभर उहाँले उठाउने कोसिस गरेका छौँ र पक्कै चिनेको हो या नचिनेको मान्छे हो। हामी सकभर जिउँदो हो कि हामी हेर्ने कोसिस गरिरहेको छौँ। हल्का सास त फेरिरहेको जस्तो छ, यी मुटु हल्लिरहेको छ। हामी सकभर उठाउने कोसिस गर्छौँ। भाइ आऊ त यहाँ, उठाउ यसो हल छामा त तातो छ, तातो छ, तातो छ।
तातो छ, तातो छ। हजुर।
दाइ छुनु हुने कि नहुने हो दाइ?
हजुर,
ए बोल्नु हुँदो रहेछ, के भएर सुत्नुभएको?
के हुनु र, घरमा निन्द्रा लाग्दैन।
अनि यो घोना जङ्गलमा चाहिँ निन्द्रा आउँछ?
हजुर,
लु यो त अनि भएन त नि, उठ्नु मिल्छ मिल्दैन?
मिल्छ त हजुर।
सक्नुहुन्छ भाइ?
हजुर,
आऊ त उठाउँ त। लु हामी उठाएर कुरा गर्नेछौँ। ए मान्दले दाइ पो रहेछ, के भयो?
निन्द्रा लाग्यो, जङ्गलमा मात्रै निन्द्रा लाग्छ, घर सम्झिँदाखेरि अब विरक्तै लाग्छ, त्यही भएर अब वनमा आयो सुत्यो, त्यस्तो छ स्थिति। हजुर।
वनमा सुत्नेसम्म भइसक्नुभयो।
हजुर, अब बुढी हराएको पनि 5-6 महिना भइसके, अत्तोपत्तो छैन। त्यसैले अब विरक्तै भएर घर छोडेर अब वनमा पो सुत्न थालेको त, निद्रा त्यसरी।
ल हो, अनि वनमा प्यारो भइसक्यो, अब वन प्यारो भइसक्यो।
हजुर हजुर हजुर,
तपाईँको बुढीलाई त अनि सामाजिक सञ्जालमा धेरैले खोजिरहेको छ त, अनि अझै खबर केही भएको छैन, भेटेको छैन?
भएको छैन, भएको छैन। अब खै भेटिँदैन, अब कहाँ गइरहेछ कहाँ बसिरहेछ।
हेर्नु यी झोलाहरू सबै यता ल्याएर के छ यहाँ झोलामा?
हजुर हजुर, अब के भन्नु र, अब अलिअलि रक्सी अलिअलि खाने गरेको छैन, बोतल परतिरै पनि मिल्काए पठायो त।
रक्सी छ कि क्या? खोइ त नि छैन त अनि। ए बाबाई त अनि यसरी रक्सी पनि खाने हो त अनि?
हजुर हजुर, विरक्त भएपछि अब के गर्नु त, मन थाम्न पऱ्यो नि त होइन।
लु यसरी रक्सी खानु हुँदैन है बा।
हजुर, हुन्छ हुन्छ, अबदेखि नखाउँ।
ल फेरि यसरी अब फेरि आउँदा यसरी रक्सी खानुभयो र यसरी जङ्गलमा जङ्गल जङ्गल सुतेर हेर्न अरू अरू मान्छेले नदेखेको भए के हुन्थ्यो यहाँ?
हजुर,
हात्तीले यसो एकचोटि टेकिदिएको भए
मरिन्थ्यो नि, अब के गर्नु र।
थरै मरिन्थ्यो नि।
हजुर, थरै हुन्थ्यो नि। धन्न अब के अरे वनमा घर विरक्त भएपछि वनमा अब प्यारो हुन्छ भन्थ्यो। अब कोही त के भने रुखमा झुन्डिएर पनि मर्थे, तर
बा तपाईँ पनि बा ए यहाँ माथि पनि देखाउन चाहन्छु म, यहाँ हाँगै हाँगा छ बा, यतैतिर झुन्डिनेलाई यहाँ आउनुभयो कि?
म चाहिँ त्यति साह्रो हजुर होइन, त्यति साह्रो चाहिँ आँट लागेन मलाई, लाग्दैन भनौँ अहिलेसम्म।
ए ए ए ए माया लाग्छ कसको?
हजुर, अब श्रीमतीको पनि लाग्छ होइन, परिवारको लाग्छ, के गर्नु त, अति धेरै माया गरेको भएन, के गर्नु र, थाम्दैन।
यति धेरै माया गर्नुहुन्छ है, मायाले संसार थाम्दैन भन्छ, त्यही भएछ नि।
हजुर हजुर, यस्तो भयो।
कस्तो राम्रो थियो होला जिन्दगी।
हजुर,
अब के भन्नुहुन्छ तपाईँको श्रीमतीले यदि तपाईँको भिडियो हेर्नुहुन्छ भने?
अब हेर्नु त पक्कै हेर्छन् होला होइन, त्यही पनि एकताली सम्पर्कमा आएदेखि होइन, अब वरपर टिकटकमा चाहिँ अब देखिन्छ।
टिकटकमा देखिन्छ अहिले, अनि त्यहाँ बोलाउनुहुन्न?
हजुर, देखिन्छ, देखिनु थालेको छ। अब मलाई त खासै अब बोलाउनु त के भन्नु र, अब मलाई ब्लक हानिरहेछ, तर अब खासै श्रीमानको माया नभएर त्यस्तो गरेको होला कि भन्छु म एउटा।
ए ब्लक हानेको छ।
हजुर
अनि श्रीमानको माया नगर्ने, श्रीमानले मायै नगर्ने भए त तपाईँहरूको बिहे पनि नहुन्थ्यो होला नि त। माया गरागर भएर त बिहे भयो होला।
हुन्थेन। तर हजुर माया गरेर त भयो हुन्छ अब र बिहे भयो होइन। तर अब अति नै अब श्रीमानले मात्रै माया गरेर त्यस्तो भएको हो कि बेसी माया दिएर।
त्यस्तो माया गर्नुहुन्थ्यो?
हजुर त्यस्तो चाहिँ अब संसारमा सायद म जतिको माया दिने कोही पनि छैन जस्तो लाग्छ, अझै पनि लाग्छ।
त्यस्तो माया लाग्छ है। बिहे गरेको कति वर्षसँगै बस्नुभयो?
12 वर्ष बस्यो।
12 वर्ष बस्नुभयो।
हजुर 12 यस्तो भयो।
12 वर्ष पछाडि कहिलेकाहीँ तपाईँहरूको झगडा पनि हुन्थ्यो कि?
झगडा भन्नाले अब श्रीमतीको उहाँको कारणले होइन, म चाहिँ खासै अब झगडा गरौँ भन्ने चाहिँ एउटा आशय थिएन मलाई। किनभने अब म भनेको धेरै सोच्छु, अब झगडा गर्दा फाइदा हुन्छ हुँदैन भन्ने कुरो मलाई थाहा छ नि त। झगडा गर्दा बेफाइदा हुन्छ र उसले चाहिँ त्यस्तो सोचिदिएन कि अब उसले नै हिर्काउने, उसले नै अब लात्ती लात्तीले हान्ने, त्यतिर मैले सहेँ होइन। कुनै बेला अब जुनकिरी जानेर हिर्काउँदाखेरि मैले पनि त मासु दुखेपछि त अलिकति त फर्काउनु पऱ्यो नि त।
जुनकिरी जाने कुटेपछि तपाईँले पनि फर्काएर कुट्नुहुन्थ्यो?
जुन
केले कुट्नुहुन्थ्यो?
होइन हातैले
हातले हिर्काउनुहुन्थ्यो?
त्यही पनि अब साह्रो त हिर्काइँदैन नि त, माया गरेर अलिकति।
माया गरेर कसरी यसो हिर्काउनुहुन्थ्यो कि क्या हो?
हजुर उसले चाहिँ माया नगर्ने हो, श्रीमतीले चाहिँ माया नगर्ने।
कसरी हिर्काउनुहुन्थ्यो?
अब जुनकिरी जानेर हिर्काएपछि त कस्तो हुन्छ त, माया गरेको हो त होइन नि पक्कै पनि।
तपाईँको जुनकिरी नै जान्थ्यो?
जुनकिरी गएर अब फिलिङको उठेपछि त सकिएको हो नि त, त्यस्तो हिर्काउँथे होइन। तर अब माया चाहिँ उसले पनि धेरै गर्थे, गर्नु चाहिँ अब गर्थ्यो।
श्रीमतीले पनि गर्नुहुन्थ्यो?
तर अलिकति पढाइमा पो बेसी भएर हिँड्यो कि उता के अरे भनौँ न घर छोडेर हिँड्नु बित्तिकै अब पढाइतिर अलिक बेसी माया, बुढो आफ्नो श्रीमान परिवारको भन्दा बेसी उता माया पायो कि भनेर नि मलाई त्यस्तो लाग्छ। अब जान चाहिँ गएको छ कि छैन होइन, भगवानै जानोस्। तर अब यत्रो दिन यत्रो महिनासम्म गायब बस्नु भनेको यो साधारण कुरो होइन नि। अब मिडिया साथीहरूलाई सबै अब देश हल्लिसकेको छ, तर अब कहाँ गएर बसेको छ? अब पक्कै पनि मलाई अब एकताली न एकताली पक्रिन्छन् भन्ने त थाहा छ होला होइन। तर पनि अब ठ्याक्कै घरैमा आएर म त आएँ, अब मिलौँ जुलौँ भनेर अब गर्दा त सकिजान्छ नि त। त्यो लुक्दै किन बसिराख्नु र होइन। म त मरेर पो गयो भनेको त जिउँदै रहेछ। आज 3-4 दिन भयो टिकटकमा बसेको।
ए टिकटकमा देखिन्छ अहिले?
हजुर हुन त अब ब्लक हाने पनि होइन, अरूबाट हेरिन्छ, चित्त बुझाउँछ
ए अरूकोबाट चित्त बुझाउनुहुन्छ? नयाँ फोटोहरू पनि अपलोड गर्नुभएको छ टिकटकमा?
गरेको छ।
ए नयाँ फोटोहरू पनि आएको छ,
नयाँ चाहिँ अब नयाँ नयाँ भरेको छ, फोटोहरू भिडियो हालेको छ त्यही।
मतलब फोटोहरू भिडियोहरू नयाँ नयाँ आएको। ए कस्तो भएको रहेछ? अब धेरै दिन पछाडि देख्नुभएछ,
साह्रै बलियो रहेछ, खानु पाएर नै गतिलो अनुहार त देखिएन। अब बेसी खायो भने त मोटिन्छ भन्थ्यो, त्यो अब भोला बेसी खाने, अब बुढो भोला ल्याइदेऊ न, बुढो बियर ल्याइदेऊ न, खाउँ न मासु खाउँ न भन्ने मान्छे सायद भेटेरै होला। साह्रै यो गाला यसरी पस्दाखेरि मलाई त्यो नयाँ भिडियोमा गाला यस्तो अलिक मोटिएर नि त्यो यहाँको हड्डी अलिकति देखिँदाखेरि साह्रै बिसन्चो पनि लाग्यो मलाई।
माया पनि लाग्यो
माया लाग्यो, के गर्नु अब खानुलाई मोटिनुलाई गएको होला जस्तो पो लाग्यो भिडियो त्यो के अरे टिकटक भिडियोमा।
टिकटकमा हेर्दाखेरि।
हजुर त्यो। अनि अब
तपाईँको भिडियो यतिखेर हेर्दैछ भने के भन्नुहुन्छ?
मेरो त किन हेर्थ्यो र, अब मेरो हेर्ने भए त तपाईँको जसरी भए पनि मेरो बुढो मै जान्छु भन्ने हुन्थ्यो होला नि त होइन। तर अब भिडियो हेर्दै नहेर्ने अनुहारै सायद मन नपराउने भइसकेर हो त्यस्तो भएको जस्तो लाग्छ मलाई। अझै पनि अब उसले त्यसो नगर्दा हुन्छ। जस्तै अब भविष्यमा चाहिँ म सुखले जिन्दगी बिताउँछु, सुखमय जिन्दगी यो भन्दा पनि बेग्लै तरिकाले म के अरे सुती सुती खाने ठाउँमा जान्छु भनेर चाहिँ अब हिँडेको होला नि होइन।
तर पनि अब सुखले खाएरै होला त्यो मटिएर बसेको जस्तो लाग्छ मलाई। तर पनि जतिसुकै रिस पोखे पनि, जतिसुकै रिस भए पनि एकताली चाहिँ सम्पर्कमा आएर होइन, घरमा अब कसो छ के छ, म त फर्केर आएँ, अब मिलिजुली बसौँ गरी खाऊँ भन्दाखेरि त समाज टाढो गएको छैन नि। तपाईँहरू पनि अब मिडिया साथीहरू पनि हुनुहुन्छ होइन, मिलाउनु भर्सक मिलेर बसौँ भन्ने एउटा चाहिँ धारणा हो बाँचिन्जेल होइन। अब लुकी लुकी अब बसेको र प्रत्यक्षङ्गे रूपमा हिँडेको, खुसीले हिँडेको धेरै अन्तर पर्छ। किनभने अब डर लाग्दै होला होइन उसको मनमा, अब बा भेटिहाल्छ कि मलाई पक्रिहाल्छ कि भन्ने हुन्छ नि त। अब त्यो डर तरास नमानिकन सरक्कसँगले सम्पर्क आउँदाखेरि तपाईँहरूको एउटा उमा होइन आउँदाखेरि हुन्छ नि त। बुढोसँग भेटै नभए पनि अब अरू मिडिया साथीहरू छन्, पुलिस छन् होइन, अब सरक्क सम्पर्क राख्दा भइहाल्छ, सकिजान्छ, एक दिनको कुरा न हो होइन। मैले त्यो भनी सोच चाहिँ मेरो त्यो छ। तर अब बुढीले भनौँ न अब एकदम ढिला गरिरहेछन्, कहाँबाट हेरिरहेछन् होइन, टिकटक बनाइरहेछ। अब दुम्सीलाई धुवाँ लाउँदाखेरि त्यो डुलोभित्र दुम्सी गुम्सिएर नि, तपाईँको धुवाँले गुम्सिएर बाहिर निस्किन्छ नि, हो त्यो तरिकाको मेरो श्रीमती अहिले भइरहेछ। जुन दुम्सीलाई धुवाँ लगाएको जस्तो भित्र अब झ्याप्पै कहाँ गयो, मऱ्यो सडियो, कहाँ अत्तोपत्तो नभएपछि अहिले चाहिँ टिकटकमा अलिअलि भिडियो बनाउँदाखेरि ए जिउँदै रहेछ, बल्ल दुम्सीलाई धुवाँ लाउँदाखेरि अलिकति माथि निस्केछ जस्तो लाग्दैछ मलाई। तर अब एकदमै छिटै सम्पर्क गरिहाल्दा राम्रो हुन्छ जस्तो लाग्छ। सर
अब तपाईँको श्रीमती हराएको पनि त आज त लगभग 4 महिना भइसक्यो है।
4 महिना भयो, हजुर भयो, हजुर।
4 महिनामा एक्लै बस्नुभएको छ,
एक्लै बसियो, अब मैले एक्लै धान्न पनि गाह्रो पर्छ होइन, त्यही पनि छोरा बुहारीहरूलाई बोलाएर ल्याएको छु। अब छोरा बुहारीहरू पनि जान्छन्, अब काम काम आफ्नो आफ्नो हुन्छ। र अब श्रीमान श्रीमती भए जस्तो चाहिँ कहिले हुँदैन हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मेरो श्रीमती अब चाहे उसको मनोरञ्जन अब गएको छ या छैन अहिले त पत्तो छैन होइन, ब गएकै छ कि ब गएको छैन अब अत्तोपत्तो छैन। तर अब सिङ्गल बस्ने हो कि होइन बा जोडी बस्ने हो, अब बुढोलाई स्याहारेर बस्ने हो कि, त्यो सोचाइ चाहिँ अब कसो छ श्रीमतीसँग। बुढोलाई नै बुढो भए पनि म स्याहार्छु, गरी खान्छु बुढोसँग भनेर म भन्दा सोचेको छन् कि छैनन् कि होइन। तर त्यस्तो मलाई के जस्तो लाग्छ भने त्यस्तो सोचेको भएदेखि आउँथ्यो होला होइन, 2-4 दिनमा फर्केर आउँथ्यो होला। तर उसले माया मारेर गएको जस्तो लाग्छ क्या मलाई त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तो लाग्छ? अनि टिकटकमा देख्दाखेरि चाहिँ नि, अहिले अनलाइनमा देख्दाखेरि चाहिँ
अनलाइनमा देख्दाखेरि अब सायद आउँछन् कि होइन, म त फल्ना ठाउँमा गएको थिएँ, अब म आउँदैछु है भन्न पनि बेर छैन जस्तो लाग्छ।
त्यसो भन्यो भने के भन्नुहुन्छ?
अब त्यसो भन्दा त आऊ न भन्छु नि म त, आऊ।
बोलाउनुहुन्छ,
अब के भने त्यत्रो 12-14 वर्षसँगै बसियो होइन, माया त अति नै हुन्छ नि त, लाग्छ अझै त्यो त अझै कति हुन्छ हुन्छ, माया भनेको त्यस्तो हुन्छ।
माया प्रेम लाग्छ, सम्झना बिर्सन छ अझै बाँकी
तर के भने अब कुनै कुनैमा त्यस्तो माया विहीन हुँदो रहेछ भन्ने लाग्छ।
जस्तो लाग्छ।
छोरी मान्छे छोरा मान्छेले जतिको छोरी मान्छेले माया गर्दैन जस्तो लाग्छ मलाई हेर्दैमा नि त्यस्तो एकदमै। जस्तै रिस उठे पनि जत्तिकै हात देखाए पनि एकदेखि थप्पड हाने पनि, तर छोरा मान्छेले नै बेसी माया गरेको हुन्छ छोरी मान्छेलाई।
के भनेर बोलाउनुहुन्थ्यो?
मैले अब मेरो श्रीमती भन्थेँ कोही बेला होइन, गीता गीता भन्थेँ।
मायाले बोलाउँदाखेरि चाहिँ
अनि उसको मायालु नाम चाहिँ अब गीता लिम्बू अर्थात् गोफ्ली भनेर बोलाउँथेँ म, गोफ्ली भनेर।
गोफ्ली भन्नुहुन्थ्यो।
तर सायद उसले के भने मलाई त्यो गोफ्ली नभन, पनि भन्थ्यो होइन, मेरो तिमीलाई मैले प्यारो नाम पो त गोप्ली भनेर भनेको त भन्थ्यो, मैले आफैले राखिदिएको।
आज गोफ्ली भनेर बोलाउनु कसले राखिदिएको गोप्ली चाहिँ?
तर गोप्ली भन्नाले पनि एउटा वर्ग अनुसारको नाम चाहिँ मलाई राख्नु आउने क्या ठ्याक्क।
ए अँ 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 गोप्ली भनेको चाहिँ मतलब त्यसको अर्थ?
गोप्ली भनेको घोप्टो घोप्टो परेको एकदम उजाडिलो अनुहार भएको होइन, एउटा चाहिँ चुस्स परेको यो थुथुना, उत्थ परेको ओठले यो उत्थ परेको ओठ, अनि यो चाहिँ अलिकति ऊ भएको हुनाले अनि गोप्ली भन्ने एउटा शब्द, नराम्रो शब्द होइन त्यो, तर मेरो श्रीमतीले चाहिँ एकदम नराम्रो शब्द भन्थ्यो।
ए अँ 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 कस्तो के परेको ओठ अरे? उत्थ उत्थ। अँ ए
गोप्ली नभन्, गोप्ली भन्दाखेरि के अरे हजुर भन्थ्यो होइन, भन्थ्यो।
ए हजुर भन्थ्यो। अनि गीता भन्दा?
गीता भन्दा पनि बोल्थ्यो होइन, तर त्यति गीता मुखमा नआएर गोप्ली नै भन्थेँ मैले,
अँ गोप्ली नै भन्नुहुन्थ्यो, हजुर भन्थ्यो। अनि श्रीमतीले के भन्थ्यो तपाईँ?
हजुर भन्थ्यो। मलाई श्रीमतीले के भन्नु, बुढो भन्थ्यो नि, अब के भन्नु, बुढो गुन्जिन्छ त्यो त किन बिर्सिँदैन, मान्छे मरेर एकदमै नि।
ए स्वर तानेरै भन्नुहुन्थ्यो। आज कानमा गुन्जिन्छ गुन्जिँदैन त्यस्तो कुराहरू? बियर ल्याइदेऊ न बुढो भन्नुहुन्थ्यो।
अब बियर बुढो, बियर खाउँ न बुढो भन्थ्यो नि।
कस्तो भन्नुहुन्थ्यो अरे?
अब
सुमसुमाउनु पनि यसरी?
अनि यसरी गरेर सुमसुमाउँथ्यो होइन। अनि अब बियर खाउँ न बुढो, मासु आज त खाउँ न बुढो भन्थ्यो। अनि ल्याउँथेँ राति 8 बजे 9 बजे लिएर आउँथेँ साइकलमा, उयो त्यहीँ छिमेकी तल गाउँबाट लिएर आउँथेँ।
ए अँ कहाँदेखि? ए अँ अँ
अनि म उसैले पकाउँथेँ कोही बेला, कोही बेला मैले पकाउँथेँ।
कसले पकाउँथ्यो? ए ए अँ
अनि अब बियरसँग टक्कै पिस राख्यो अनि खाने गर्थ्यो होइन।
अँ दुईजना बसेर
म चाहिँ खान्न नि त, म मासु चाहिँ खान्थेँ, म खानासँग चाहिँ अब खान्थेँ।
तपाईँ बियर खानुहुन्थ्यो? मासुसँग चाहिँ खाँदै बस्नुहुन्थ्यो, खानुहुन्थ्यो, जे सँगै बसेर खानुहुन्थ्यो।
हजुर, सँगै बसेर यो सायद एउटा मलाई कस्तो लाग्छ भने छुट्टिने स्वभावले होला कि सँगै पनि बसेर कुनै कुनै मौकामा खाइयो होइन, नभए अब भिन्दै भिन्दै।
धेरै जस्तो भिन्न भिन्नै खाइयो।
जस्तै अब पहिला त सुरुमा तपाईँको के हुन्थ्यो भने बुढोलाई त सेलिएको दिनु हुँदैन, बासी दिनु हुँदैन भन्थ्यो। सुसुमा पकाएर दिने बुढोलाई, बासी चाहिँ आफू खानुपर्छ भनेर भन्थ्यो। आमा सक्कली बुढी रहेछ, राम्रो रहेछ है, गाउँलेहरूले तँलाई पाल्छ, तँलाई राम्रो गर्छ बुढीले, कामदारी रहेछ भन्थ्यो।
ए अँ अँ
काम नगर्ने होइन, एकदम रिपु काम गर्नुमा सिपालु पनि हो होइन।
तपाईँको श्रीमती
अनि भारी बोक्नु, मलजल यताउता सबै गर्ने दह्रो दह्रो मान्छे।
डह्रो
तर अब एकालासी अब दिमागमा चाहिँ खै के भयो, टिकटक चाहिँ अब तपाईँको यहाँ पनि नचाहिने सबै केही नचाहिने थियो पहिला सुरुमा ल्याउँदाखेरि केही नचाहिने।
पहिले ल्याउँदाखेरि? अँ
अनि तपाईँको 3-4 वर्ष बित्दै गएपछि अब बुढोको आनी बानी सबै आन्द्रा भुँडी केलाइसकेपछि उसले चाहिँ अब के भयो भने उसको हैकम अगाडि बढ्न थाल्यो।
बडो अँ
म बुढोलाई जित्छु, जुत्नु पनि जित्छु, कुट्नु पनि जित्छु भन्न थालेपछि त उसको अधिपत्य भयो, राज्य नै भयो भनौँ न घरको अब मुल्की। अब नसक्ने भयो नि त मैले पनि लात्ताले ऊ पर पर हान्ने, मलाई त फुटबल पनि खेलाएँ 2-3 पल्ट होइन।
ए भक भक हान्थ्यो।
तर अब ए अनि लट्ठीले जिस्किएर कुटेको अरे, सुम्ला बसिन्जेल कुट्ने। अनि त्यस्तोले कुटाइ नखाएर मलाई छोडेर गयो भने श्रीमती हेर तिमीले बोले पछि थुतुनामा गोदाइ खान्छौ कि अब ढाड चिलाएको छ भने छोरी मान्छे ढाड चिलाएको छ भने नकुट्ने बुढो, राम्रो माया गरेको बुढोलाई छोडेर हिँड्यो भने त्यो सुम्ला बस्छ नै, आखिरी यो ढाड सड्किनेर भेटेपछि मात्रै यहाँ आउँछ भनेर कतिपय भन्थेँ पनि म होइन। र अब किनभने कोही बेला त साह्रो रिस उठाउने मलाई पनि, म पनि हतपत रिस उठ्ने होइन मान्छे, म धेरै सम्झिने मान्छे। तर के गर्नु र, अब आफू जस्तो नहुँदो रहेछ भन्थ्यो उहिलेको बुढाहरूले। त्यही कथा पनि भयो त सर, के गर्नु।
आज त्यही भयो है। आज उसको यादमा यसरी जङ्गलमा सुत्नुपर्ने, कहिले तपाईँले कहिले जङ्गलमा भेटिन्छ, घरि कहिले कहाँ भेटिन्छ, कहिले मान्छे ठोक्दै गरेको भेटिन्छ।
हजुर म अब हजुर विरक्तै भइसकेँ, अब निकै महिना पनि भयो होइन, अब भेटिएको छैन अहिलेसम्म, अतोपत्तो छैन।
तर एउटा टिकटकमा अनलाइनमा त आएछ नि त होइन।
त्यति रहेछ। अब बा सासूले भनेअनुसार बा जङ्गलमा झुन्डिएर मरेको छ, माताले अब उहाँ के अरे जङ्गलमा खोज्नु जानु भनेर भन्नुभएको छ भनेर सासूले भन्नुभयो होइन। अनि अब त्यो भन्दाखेरि बा जङ्गलमा झुन्डिएर मऱ्यो त होइन भन्दाखेरि अब आज 2-4 दिन भयो टिकटक लाइनमा बसेको, अनि जिउँदै रहेछन् मेरो श्रीमती त भन्ने भयो।
भन्नेसम्म भयो। अब के भन्नुहुन्छ उहाँले? अन्त्य समयको लगभग अन्त्यतिर पनि आएको छौँ,
अब अन्तिममा के भन्छु भने तिमी अब छोराहरूको माया होइन, श्रीमानको माया नभए पनि छोराहरूको मायाले आउनु पर्यो होइन।
स्वीकार्नुहुन्छ?
अब स्वीकार्नु पनि पर्छ भनौँ न। अब बच्चाहरूको माया छ भने उसले अब माया छ भने सिधै आउँदा हुन्छ होइन। हामी केही गर्दैनौँ गर्न चाहिँ,
माया गर्नुहुन्छ? फेरि के अरे गोप्ली आउनु भन्नुहुन्छ?
आउन सँगै बसौँ भनौँ के गर्नु त होइन।
हुन्छ गर्छौँ, ल यसरी बस्नु हुँदैन, तपाईँ मान्छे यसरी जङ्गलमा सुत्ने हो?
ल हुन्छ सर, अब के गर्नु त हौ।
ल उठ्नु त। ए यो छोरा होइन यो?
हजुर
यहाँ हेर्नु बिचरा, चप्पल खोइ तपाईँको? ऊ पर कहाँ लडिरहेको थियो।
म त बिर्सिहालेको छु, चप्पल सप्पल सबै।
ल ल ओ चप्पल यहाँ पर फ्यालिराख्नुपर्छ चप्पल, ऊ यहाँ लाउनु चप्पल। ल
ल ल।
दर्शकबिन, उहाँ समयले ठगेको भनौँ या त कर्मले, यतिखेर भने उहाँको यो के भन्छ दिमाग निकै खुस्किसकेको छ भन्दाखेरि पनि दाइ रिसाउनुहुन्छ होला होइन। तर जङ्गलतिर यसरी कता कता सुत्ने भेटेको छ। यतिखेर हामी उहाँलाई चाहिँ यो घुना जङ्गलबाट सकुशल उद्धार गरेर हामी उहाँलाई घरतर्फ लाँदैछौँ। र हामी घरमा लिएर गइसकेपछि पक्कै पनि उहाँले अलिक धेरै कुराहरू पनि हामी सम्झाउनेछौँ। यो दुःखद कुरा पनि हो, मान्छेमा जन्म भइसकेपछि मृत्यु त अवश्य हुन्छ, साथै जन्मेपछि विवाह पनि हुन्छ। तर उहाँको विवाह 10 वर्षसम्म चाहिँ टिक्यो। 10 वर्ष पछाडि भनेको उहाँको श्रीमतीले छोडेर गइसकेपछि उहाँ यतिखेर खुट्टा लडबडाएर हिँडिराख्नु भएको छ। अब उहाँले भन्नुहुन्छ जाडक्सी खानुहुन्छ, अब उहाँ जाडक्सी पनि खानुहुन्न, यस्तो राम्रो व्यक्ति। तर यतिखेर श्रीमतीको यादले गर्दाखेरि उहाँ निकै नै यतिखेर एकरियो भइसकेको छ। दर्शकबिन हामीसँगै रहनुहोला।